Thank you, thank you. मिठो रह्यो। यति हालेपछि यति जुठो हाल्ने, ट्याक्क राख्ने, अब यो कसैले छुँदैन पनि। Hello everyone and welcome back guys सबैजनालाई। अनि आजको मेरो नयाँ भ्लगमा अनि आजको तपाईँको जङ्गे थापा भाइले चाहिँ आज सबैजनालाई welcome छ। अनि आजभोलिको चाहिँ दिनहरू चाहिँ मकैबारीको मकैको दिनहरू छ क्या, सबै ठाउँमा मकैहरू ओभर राम्रो लागेको छ आजभोलि। यहाँ मकै यस्तो हो, तर हाम्रो घरमा हिजो बेलुकै यति मकै ल्याएर राखेको छ। अनि त्यो मकै ल्याउनको लागि चाहिँ अब काम गर्नुपर्छ क्या आजभोलि। नेपाली मान्छेहरू यतातिरको जस्तै अब हाम्रो मोरङ जिल्लाको हो नि त, मोरङ जिल्लाको सबैजनाहरू एकदमै प्याक छ आजभोलि चाहिँ। फेरि मकैको दिनहरू आएको छ, मकै गर्छन्। मकै भर्खर यहाँनिर पाक्दैछ। अनि यतातिर जोत्यो, अब मकै सकै लगाएर जोतेर अनि त्यसपछि ट्याक्कसँग हुन्छ। अनि अहिले चाहिँ म चाहिँ यहाँ पर चोक जाँदैछु। हुन चाहिँ भर्खरै उठेको म, उठेर अनुहार पनि कस्तो फुस्रो फुस्रो जस्तो देखिएको होला। तर एउटा चिज चाहिँ मलाई लास्टै मजा लाग्यो क्या, त्यो अस्ति मैले एउटा भ्लग हालेको थिएँ, मेरो त्यो झ्याल गएको थियो क्या हावाले, त्यो मस्त सुतिरहेको थिएँ होइन, निदाइरहेको थिएँ 9 बजीसम्म मस्त निदाइरहेको थिएँ, यस्तो मजा आइरहेको थियो सुत्न। अनि डङ गरेँ क्या, डङ गरेँ बित्तिकै जुरुक्क उठेँ। अनि उठेर झ्यालबाट ला के भयो भनेर झ्यालबाट यस्तो हेरिदिएको, झ्यालै छैन ला, झ्यालै झरिहालेछ। अनि त्यसको भ्लग हो त्यो बनाएर हालेको थिएँ। भ्युज एकदम राम्रो गएको छ, मलाई चाहिँ खुसी लागेको छ, भ्युज क्रस भएछ। अनि अब त्यसमा अरूमा भन्दा पनि त्यसमा त के चाहिँ थम्बनेलहरू भयो, थम्बनेलहरू बनाउन चाहिँ अलिकति एक्स्ट्रा अलिकति दामी दामी टाइपको बनाउनु पऱ्यो अबदेखि। हुन त अब यहाँनिर मौसमले जहिले धोका दिन्छ, जहिले जहिले पानी पर्ने सुरु हुन आँटेको छ। अब वैशाख सक्यो, जेठदेखि सुरु हुन्छ, जेठ असारदेखि सुरु भइहाल्छ पानी पर्ने, धान रोप्ने सुरु पनि भइहाल्छ मकै सकै काटेर ओरेर। अनि अहिले चाहिँ हाम्रो बाटो यो थापाचोकको बाटो हो, यो चाहिँ थापाचोकको बाटो एकदम राम्रो छ नि, एकदमै राम्रो छ थापाचोकको बाटो। अस्ति अस्ति भन्दा पनि आजभोलि चाहिँ भ्लग गर्नु पनि त्यस्तो अप्ठ्यारो सप्ठ्यारो लाग्दैन गर्दैन, मान्छेले के भन्छन् भनेर पनि त्यस्तो केही लाग्दैन है आजभोलि चाहिँ। मलाई लास्ट भोक लागिरहेछ अरे, 12-1 बज्न आँट्यो, भर्खर स्कुलको टिफिन सिफिन भयो होला। अब हेर्नु न, अस्ति सँगै चाहिँ सफारी जाँदाखेरि मलाई डर लाग्छ, अब लाग्दैन। आज चाहिँ मैले एउटा आँप खाने प्लान गर्नु खोजिरहेको छु। हाम्रो बोटमा एउटा, दुईवटा, तिनवटा बोट छ। त्यो तिनवटा बोटमा चाहिँ ओभर धेरै फलेको छ क्या आँप। अन्त धेरै फलेको पनि, तर मैले साँच्चै भनेको अहिलेसम्म हाम्रो बोटको आँप मैले चाखेकै छैन। आज चाहिँ खानु पऱ्यो भनेर सोचिरहेको छु। त्यसमा ट्याक्क त्यो आँपलाई टिपो, ठुल्ठुलो आँप छानेर टिपो, अनि त्यो आँपलाई धोएर अनि च्याट्ट काटेर त्यसपछि अमिलो आँपलाई होइन काटेर नुन खोर्सानी ट्याक्क लगाएर अनि खानु मन छ मलाई चाहिँ एकलट। हुन त त्यस्तो साह्रो रहर पनि लाग्दैन, अरू मान्छेहरूलाई चाहिँ फेरि त्यस्तो ओभर रहर लाग्छ अरे खानु ओर्नु, मलाई चाहिँ त्यस्तो अलिक रहर लाग्दैन, त्यही पनि ट्राई गर्नु मन छ। तर त्यो ठाउँ अलिक धेरैजना भयौँ भने चाहिँ सजिलो हुन्थ्यो। तर आज यसो होस् खान्छु कि खाँदिनँ त्यो मलाई पनि थाहा छैन, तर त्यसरी चाहिँ खानु मन छ। तपाईँहरूलाई पनि आँप साँप खानु मन छ, आँप कतिको खानु मन रहर लाग्छ मलाई कमेन्ट गर्नु ल। तपाईँहरूलाई नि आँप त मनपर्छ नि हौ। अहिलेको बेलाको आँप फेरि ठिक्कको हुन्छ क्या, यत्रो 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 ठिक्कको हुन्छ, पाकेको पनि हुँदैन, धेरै त्यो हुन्छ नि गुलियो लागेको हुँदैन, कोही भर्खर सुरु हुँदैछ अहिले। अनि अब बोट लस्करै हाम्रो यो बाटो छैन, यो बाटोको सिधा बोट त सुरुदेखि यहाँनिर हाम्रो कृष्ण दाजुहरूको बाटोबाट सुरु हुन्छ, अनि त्यहाँबाट सुरु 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 हुन्छ, आँपै आँप छ। हाम्रो बोटमा छ, कृष्ण दाईहरूको बोटमा भएर अनि हाम्रो बोटमा छ, हाम्रो बोटको पछाडिपट्टि पनि छ फेरि आँप। हुन त भर्खरै एसईई दिएको स्टुडेन्टहरू छ कि, एसईई दिएको भर्खर सक्यो, अब 11-12को इन्ट्रान्सहरू सुरु हुन्छ, ए 12को त होइन, 11को इन्ट्रान्स सुरु हुन्छ होला। अब यो इन्ट्रान्सभरि चाहिँ मान्छेहरू अब त्यो राम्रो राम्रो जिपी आएकोहरू साइन्स लिएर पढ्छ, भाइहरू त साइन्स लिने, भाइहरू त अरू अरू साइन्स लिन्छु ओर्छु अनि यो गर्छु, जिपी मेरो त धेरै आयो भनेर पढ्ने मान्छेहरूलाई चाहिँ म चाहिँ फेरि के भन्नु, तिमीहरूको त सर्टिफिकेट मात्रै हो, तिमीहरूले सिक्ने जति सिक्ने, तिमीहरूले लाइफमा जति नयाँ चिजहरू सिक्छौ त्यही हो तिमीहरूलाई, त्यो कागजी कामले चाहिँ केही हुँदैन, अहिलेदेखि नै भन्छु है। मलाई त छिरिक्क मैले पनि 12 उहिले पास गरेको होइन, राम्रै लिएर पास पनि गरेँ, तर आजसम्म मलाई 12 सर्टिफिकेट मलाई कामै लागेको छैन क्या।
अब यहाँ स्कुल हुन त स्कुलमा पनि राम्रै पढाएको, नराम्रो होइन, कलेजमा पनि राम्रै पढाएको, तर विषयवस्तु जुन पाठको हुँदैन बुकको, त्यो जतिको लाइफमा चाहिँ कहिले जिन्दगीमा कहिले आउँदैन। मलाई त आजसम्म आएको छैन बुकको जतिको, तर बुकमा पढेको कुराहरूबाट सिक्ने चिजहरू चाहिँ सिकेर एप्लाई गरिन्छ ढुक्कसँग। Thank you, thank you. केटाहरूले जोस त एकैचोटि खुसी बनाइदिन्छ त हौ। जोस पनि यस्तो छ क्या मकैबारीको। सायद 1-1.5 वर्ष अगाडि पनि मैले यसरी नै हालेको थिएँ होला मकैबारीको। अनि आँप भनेको चाहिँ यो हाम्रो आँप ट्याक्कसँग कत्रो कत्रो आँप छ क्या। यहाँ सानो आँप छ, आँप फलेको ओभर धेरै आँप छ। अब यो आँपलाई चाहिँ म के गर्छु भन्दाखेरि यो आँप छ नि त यहाँ आँप, यो आँपलाई म जुठो हालेर राख्नु पऱ्यो। यो आँपलाई के गर्नु भन्दा पनि आँपलाई चाहिँ यो आँपलाई म पहिला के गर्थेँ भन्दाखेरि जुठो हालिदिन्थेँ बोटैमा, अनि जुठो हालेर अनि राखिदिन्थेँ क्या। म आज पनि जुठो हालेर राखिदिउँ कि क्या हो, जोस चढिहाल्यो। यति चाहिँ भएपछि कसैले छुँदैन क्या आँप। पर्खिौँ ल त, जोसिएको बेला जोसिदिइहालौँ न होइन। त्यो आँप अब मेरो यो आँप अब अरूले खाइदिन्छन् टिपेर, यहाँ नजिकैको बोटको आँप छ कि ट्याक्क भेट पनि हुन्छ। अब यो भेट भएको आँप ट्याक्कसँग अरूले टिपेर खानुभन्दा बरु मिठो रह्यो। यति हालेपछि यति जुठो हाल्ने, ट्याक्क राख्ने, अब यो कसैले छुँदैन पनि। ढुक्क यति भएपछि ढुक्क नजिक नजिकको आँपको त्यही अब मान्छेले हातले ट्याक्क भेट्ने जतिको आँप त ट्याक्क भेटिहाल्छ नि त, अनि खाइहाल्छ। तर चोक निक्ल्यो यार, कुक्की हालेर त्यो धुर अनि मात्रै नुन खोर्सानीसँग हालेर अनि मात्रै खाँदा मात्रै ठिक हुँदो रहेछ। न त यता बोटमा पनि छ अझै कति। हाम्रो चाहिँ खोसेला सोसेला लिएको छ, मकै सानो मकै ल्याएको छैन। आज मकै छोडाउने मेसिन चाहिँ उहाँ पर छ, अनि हिजो चाहिँ त्यहाँनिर छोड्याएर अनि आज यति सुकाएको मकै सानो सुकाएको छैन। अब घरमा कोही पनि हुनुहुन्न अहिले, हजुरआमा सुतिराख्नु भएको छ। हजुर सुतिराख्नु भएको छ, हजुरआमा सुतिराख्नु भएको छ अरे। टिभी पनि चलेको छैन। मम्मी कहाँ जानुभयो? हजुर फ्रिजमा केही खानेकुरा छ भने खाइदिनु पऱ्यो भनेको। फ्रिजमा केही रहेन रहेछ हजुरआमा, सागदेखि लिएर उयो मात्रै छ, आइस चाहिँ रहेछ है। हजुर के भन्नुभएको? टिभी मम्मीले आएर लाउनुहुन्छ अहिले। त्यति गर्दा त्यही त हो। अब आजभोलिको जमाना खाना सब्जी कस्तो यसो समयअनुसार चेन्ज हुँदै जान्छ, सब्जीहरू भयो खानेकुराहरू भयो होइन, त्यो समयअनुसारको डिफ्रेन्ट डिफ्रेन्ट हुँदै जान्छ नि त। अनि अहिलेको सिजन चाहिँ सब्जीको के छ भन्दाखेरि त्यही लट्टेको साग भयो, अनि घिरौला भयो, घिरौला त अलिक आएको छैन, लौका सौका भयो। अनि लौका सौकामा कहिलेकाहीँ यसो मासु सासु बनाएर अनि मिलाएर अनि खाइन्छ ओरिन्छ, एकदम राम्रो छ। तर जति कुराहरू मान्छेहरूले सिक्दै गयो होइन, लाइफमा एप्लाई गर्दै गयो, त्यो कुराहरू चाहिँ एकदमै राम्रो हुन्छ क्या, मलाई चाहिँ त्यस्तै लाग्छ। हुन त म कन्टेन्ट क्रिएसनमा आएको त धेरै समय त भएको छैन होइन, तर जति पनि कन्टेन्ट क्रिएसनको बारेमा मैले सिकेको ओरेको छु नि, त्यो सिकेको नलेजहरूलाई चाहिँ मैले एकै ठाउँमा लगाएँ ओरेर अनि मैले मेरो 100% दिएँ भने आम्मा मैले यतिसम्म गर्न सक्छु, त्यो कसैले सोच्नै सक्दैन क्या। त्यो चिज चाहिँ मैले यतिको वर्षसम्म सिकेँ। 12 इक्जाम 12 1 2 3 4 5 12 इक्जाम सकेको लगभग लगभग 5 वर्ष हुन आँट्यो होइन। 5 वर्षमा के गरिस् भनेर पनि अब क्वेसन गर्ने हो भने चाहिँ मैले यो यो गरेँ, यति चिजमा सिकेँ, अरूले भन्दा सिकेँ भन्न नि पाउँछु। तर फेरि यस्तो पनि कुरा आयो नि त, अब मेरो सँगै पढेको साथीभाइहरू देश विदेश गए, टन्नै 1.5-2 लाख रुपियाँ 3 लाख 4 लाख कमासम्म कमाइ पनि रहेछन्। अब तिनीहरू कमाइरहेछन्, उनीहरूले सक्नेले गरियो, नसक्नेको अब त्यस्तै हुन्छ, भन्न पनि मिल्दैन, आफ्नै हो भाग्य, आफैले लेख्नुपर्छ, आफैले गर्ने हो। त्यही पनि म त खुसी छु, म खुसी छु होइन, किनकि आफ्नो नेपालमा छु नि त, बाहिरको देश गएको छुइनँ, अर्काको लागि काम गरेको छुइनँ, आफ्नो देशमा छु।
आफूले जति गर्न सकिन्छ त्यति गरिएको छ। अब नगर्न नसकेको जबरजस्ती गर्ने कुरो पनि भएन। समय बिस्तारै बद्लै जान्छ। आफ्नो देशमा राम्रो गर्दाखेरिको चाहिँ राम्रो हो, तर मान्छेलाई पैसा जति कमाए पनि पुग्दैन, त्यो चिज चाहिँ सिकिन्छ। मैले पनि त्यो चिजहरू चाहिँ जति कमाए पनि पुग्दैन भन्ने कुराहरू चाहिँ फेरि एकछिन समय मात्रै लाग्छ। जबसम्म आफूसँग गोजीमा पैसा छ तब लाग्छ ठिक्क, गोजीमा पैसा नभएपछि फेरि कसैले गर्न छोडेपछि चाहिँ फेरि पैसै सबैभन्दा ठुलो कुरो हो जस्तो पनि लाग्छ क्या फेरि, होइन? जिरोदेखि कस्तोसम्म दुःखको कस्तो दुःख पनि हुन्छ, त्यो पनि मैले देखेको छु। ट्रेकिङ जाँदाको पैसा मसँग हुँदाखेरिको होइन, पैसा मसँग छ तर पनि फेरि मसँग खानेकुरा छैन हुँदाखेरिको त्यतिखेरको पनि दुःख थाहा छ। अनि खानेकुरा हुँदाखेरि अनि त्यो नष्ट गरेको सम्झिँदा अनि चाहिएको बेला खानेकुरा नहुँदा त्यो पनि थाहा छ। पैसा आफूसँग टन्नै हुँदाखेरि जाडोमा लाउँदाखेरि लाउने लुगा नहुँदाखेरि, होइन, लुगा त छ तर पैसा नहुँदाखेरिको त्यो पनि हरेक चिजको एक एक पार्टहरू बिस्तारै भोगिँदै गइयो, सिकिँदै पनि छ। ठिक छ, जति सिक्ने चिज छ सिकेर केही आज सिक्यो भने भोलिको दिनमा त्यो चिजलाई फेरि गल्ती नदोहोऱ्याउनु, गल्तीबाट सिक्ने चाहिँ कोसिस गर्छु। मेबी अहिलेसम्मको लागि thank you so much सबैजनाले हेर्नुभएको भ्लगमा। अनि मेरो जङ्गे थापाको भ्लग यो चाहिँ मेमोरीको लागि क्रिएट गरेको मैले। फ्युचरमा सायद मैले यो भिडियोहरू हेर्न पाउँछु पाउँदिनँ होइन। फ्युचरमा सधैँभरि मसँग स्टोरेज पनि रहँदैन, स्टोरेज लिमिटेसन हुन्छ, स्टोरेज पनि सकिहाल्छ। तर जति भने पनि होइन, मोबाइलमा अहिले यो भिडियो मैले हालेर राखेँ भने स्टोरेज रहन्छ नि त। अब युट्युबमा हालेपछि सबैले हेर्न पनि पाउनुभयो। फ्युचरमा गएर पछि म बुढो भएपछि ट्याक्क मैले मेरो मेमोरीहरू हेर्न पाएँ, मेमोरी एउटा क्रिएट पनि भयो। अनि यहाँसम्म आउनु हुनेहरू सबै तपाईँजनाले कतिजनाले हेर्दै हुन्छ, त्योजनाले कमेन्ट गर्नुभयो भने त्योसम्म रहिरहन्छ सधैँभरि, म पछि पनि याद भइरहेको छ। Thank you so much, भोलिको भ्लगमा भेट्नुपर्छ। आज भ्लग चाहिँ यति नै, बाई बाई। भोलिको भ्लग चाहिँ नयाँ एक्स्ट्रा गर्ने ट्राई गर्छु। एक्स्ट्रा भन्दा पनि डेली लाइफको भ्लग त्यस्तै नै हो, म कहाँ जाँदैछु, के गर्दैछु, कसो गर्दैछु, तपाईँहरूको पनि केसमा के के म्याचिङ भइरहेछ मलाई कमेन्ट गर्न चाहिँ ढुक्क नबिर्सिनु ल। राम्रो केही सल्लाहहरू दिनुहुन्छ भने पनि राम्रो, मेरो लागि राम्रो हुन्छ, किनकि अहिलेको लागि त छोरे कन्टेन्टमा त सबैभन्दा जिरो स्टेपमा छु नि त म अहिले। अब फ्युचरमा एकदमै राम्रो हुन्छ होला, त्यो अब अडियन्सको हातमा हो, अडियन्सले मन पराइदिनु भने दामी हुन्छ। ल बाई बाई, भोलिको भ्लगमा भेट्नुपर्छ। Thank you so much.